देशले के खोजेछ त? हाम्रो देशले परिवर्तन खोजेछ, हाम्रो देशले जनविद्रोह खोजेको छ हैन। जनविद्रोह चाहिँ कस्तो तरिकाले हुन्छ भने नेपालमा अब यो अब केही वर्षभित्रमै हुन्छ, यो चाहिँ इन्फर्मेसन आइसकेको छ। जनविद्रोह चाहिँ यो भ्रष्टाचारीलाई चाहिँ सखाप गर्ने कि सिद्ध्याउने। अब भ्रष्टाचारलाई कसरी सखाप गर्ने सिद्ध्याउने भन्दा अब त्यसको चाहिँ अब कानुनको दायरामा ल्याएर अदालतमा चाहिँ त्यो ढड्डा बुझाएर भ्रष्टाचारी निर्मूल हुँदैन। भ्रष्टाचारी चाहिँ अर्कै तरिकाले निर्मूल हुनुपर्छ र सम्पूर्ण पार्टी पङ्क्तिका हैन सम्पूर्ण चाहिँ साथीभाइहरू छरिएर चाहिँ छापामार तरिकाले हिँडेको साथीहरू पनि अब तपाईहरुको हात हतियार के छ, खरखजाना, कुटो कुदालो हैन, दारु पन्यौ के के जाति छ हैन, लट्ठी गुलेली के छ, सबै सेफ तरिकाले राख्नु होला, ब्यारलहरू सफा गरेर राख्नु होला, टल्ली पुल्थ्रो मजाले चाहिँ हैन सफा गरेर राख्नु होला। अब चाहिँ जनविद्रोह गर्ने पालो आइसकेको छ भन्ने खबर आएको छ। अब त्यसको चाहिँ अब नेतृत्व कसले गर्छ भन्ने पनि त्यो चाहिँ कसैले थाहा पाउँदैन। यो चाहिँ अचम्म तरिकाले जनविद्रोह हुन्छ है। अब चाहिँ यो चुनाव लडेर चाहिँ देश विकास गर्छु भनेर चाहिँ कसैले नसोचे हुन्छ र यो चुनाव लडेर हैन जस्तै 275 जना सांसदमा एउटै पार्टीले 275 सिट जितेर चाहिँ एकलौटी भए पनि देश विकास हुँदैन। उनीहरू मात्रै विकास हुने हो, उनीहरूको घर परिवार विकास हुने हो। यो जनताले सर्वसाधारणले कहिले पनि सुख सुविधा र राम्रो शिक्षा, राम्रो रोजगार हैन नेपालमा चाहिँ कल कारखानाहरू देख्न पाउँदैन। र यो चाहिँ अब सक्रिय जनविद्रोह गर्ने साथीहरूले चाहिँ परिवर्तन गर्यो भने अब गर्ला हैन, नत्र भने जुन जोगी आए पनि कानै चिरेको हैन। जनविद्रोह चाहिँ अब कस्तो तरिकाले चाहिँ शपथ खानुपर्छ भने सच्चा देशभक्ति हुनुपर्छ कि देशले विकास गर्ने। एक वर्षभित्रमा 2-4 वर्षभित्रमा हजारौँवटा चाहिँ कल कारखाना सञ्चालन होस् न देशमा, अनि बल्ल पो अनि ए विकास हुँदै रहेछ है भन्ने हुन्छ नि त। विकासको अनुभव केही छैन, त्यही बाटो देखाएको छ, के देखाएको छ, नर्मल तरिकाले विकास भएको छ, कहाँबाट हुन्छ? Thank you so much guys. यो चाहिँ इन्फर्मेसन आएको भरमा मैले भनेको, यो चाहिँ ढिलो चाँडो हुन्छ, यो जनविद्रोह ढिलो चाँडो हुन्छ। Thank you so much guys. Video like comment.